हाम्रो अहिले बिहानको सेल्फी रोडको जर्नी हुँदैछ हाम्रो यम दाई प्लस। अनि हामी बिहान बिहान अहिले मर्निङ वाक अन्तर्गत यस्तो गोरेटो बाटोको ट्रेकिङमा छौँ। हामीसँग हुनुहुन्छ हाम्रो एकदमै वरिष्ठ दाई हाम्रो यम बहादुर साई। हेर्नुहोस् उहाँको तस्बिर क्यामेरामा। ल के भन्न चाहनुहुन्छ आजको ट्रेकिङ अन्तर्गत के छ? कस्तो भइरहेको छ?
एकदमै रमाइलो लाग्यो। तराईको मान्छे पहाड चढ्न पाउँदा साह्रै।
तराईको कुन ठाउँको मान्छे? तराईको कुन ठाउँको मान्छे?
तराई बर्दिया, तराई बाँकेको मान्छे पहाड चढ्न पाउँदा साह्रै गौरवान्वित छु।
ल एकछिन रुखौँ।
साथै उकालो चढ्दाखेरि सास पनि अलिअलि फुलिएको छ। एकछिन यहाँनिर बसेर हामी आराम गर्दैछौँ।
हजुर
हाम्रो गन्तव्य जारी छ,
जारी छ। यो भुँडी कतिको घट्यो देखाउनु त। ओइ अहिले त स्लिप भएछ।
घटेको छैन, आजदेखि बल्ल सुरु भयो।
अनि
अलिकति पानी नल्याएकोमा
लौ हेर
पानी प्यास लागेर प्याक प्याक भएको छ।
है गाडी कस्तो हुन्छ प्याक प्याक। अनि यो हेर्नुहोस्, यो भ्यू भनेको यो डाँडाबाट देखिने भ्यू हो। क्यामेराले राम्रो नखिचे पनि है, हेर्नुहोस् है आँखा खोलेर।
यो नामटार गाउँ हो।
यो नामटार गाउँ अन्तर्गत मकवानपुर जिल्लामा पर्ने हेटौडा कैलाश वडा नम्बर 9 मा पर्ने हो। हामी लगभग लगभग यो टुप्पोमा जाँदैछौँ है, डाँडामै आइसक्यौँ। रमाइलो भइरहेको छ। अब इन्टरभ्यू लिने कर्ता भनेको काशीराम थापा। ल दाइ, म काशीराम थापा,
हुन्छ इन्टरभ्यू लिने काशीराम थापा, उहाँको घर चाहिँ
नेपालगञ्ज बाँके जिल्ला, तर पहाडको यो कैलाश पर्वत शिव बस्ने ठाउँमा आएर यसरी हिँड्न पाउँदा खुसी लागिरहेको छ।
बाँके जिल्ला।
हस्। हाम्रो यो भिड छ, यस्तो भिडमा हामी हिँडिरहेको छौँ। आउन मात्र 2 घन्टा लाग्यो ठ्याक्कै, जान कति लाग्ने, ओह्रालो जाँदैछौँ, उकालो उकालो 2 घन्टा लागेको थियो। ब्रेक लगाउन सकिएन भने त यो पारी भिड छ, यस्तो गाह्रो भिड। हामी जाँदैछौँ माथि रुख पहाडमा हिँडेर माथिबाटै आएको। जाउँ। माथि खोला पनि छ छैन है। सूर्य निस्किँदैछन् भने हामी चाहिँ माथि ट्रेकिङमा हिँड्दैछौँ।
हाम्रो यम दाइ हुनुहुन्छ उहाँ। यस्तो बाटो हिँडिरहेको आज नयाँ नौलो बाटो नयाँ ठाउँमा हिँडिरहेको छौँ। तराईको मान्छे नि यसरी हिँड्न सक्ने रहेछन्।
समात्दै समात्दै हिँड्ने, यतापट्टि हेर्नु भिड, यतापट्टि हेर्नु भिड के है।
यहाँ यस्तो ठाडो बाटो छ है, हामी सिधै गइरहेको छौँ। यस्तो भिरको बाटो छ, हिँड्ने चिप्लिनै हिँड्ने गाह्रो छ, चिप्लियो भने गयो खोलीमा। दुईतिरै भिड रहेको छ। यो चाहिँ सल्लाहको स्याउलाहरू हो, चिप्लो हुन्छ अरे। अब हामी माथि गइरहेको छौँ। यो हेर्नु, यस्तो बाटो गइरहेछौँ। बबाल सिन आउँछ यार यहाँ त दाइ, कोडेको बाटो हो, यस्तो छ। यहाँबाट पनि माथि जाँदो रहेछ बाटो, तर हामी चाहिँ नि यहाँबाट माथि जान सक्दैनौँ जस्तो छ। यता पनि भिड छ कता हो कता। अनि फेरि यतापट्टिको भिडियो भयो। ठाडै उकालो रहेछ यो त, जान त सकिन्छ होला, तर हाम्रो यम दाइले नजाऊँ भनेपछि म पनि रोकिएँ। यो भिरको बाटो छ, माथि चियान घाट छ अरे, यहाँबाट सिधै गएपछि हामी आएको बाटो यो हो है। यहाँ पहाड हो, उकाली ओह्राली, यतातिर बस्तीहरू छ, गाउँहरू छ, खोलाहरू छ। हिँड्न नजानेपछि चिप्लिन्छ। हाँसी लाग्ने रहन्छ, हाँसी लाग्ने रहन्छ। यस्तो भिरमा चढ्दिएको तिमी? को को आएको? तिमी मात्र हो? हो। कतिमा पढ्छौ? पाँचमा। कुन स्कुल हो? ओहो, बलियो बानेर। यहाँबाट माथि कहाँसम्म जान्छ? गाउँ छ माथि? ए, रमाइलो छ माथि? चियान छ? ए, चियान छ अरे। भूत त लाग्दैन नि होइन?